जुन तरिकाले रविमाथि छानबिन गर्ने पुरा राज्यको संयन्त्र लागेको छ, त्यसै गरी अहिलेसम्म भ्रष्टाचार गरेका ती भ्रष्ट नेताहरूको फाइल खोल्न यतिको तदारुकता देखाएको भए आज साँच्चीकै यो देशमा न्याय छ भन्ने बुझिन्थ्यो। रविलाई जसरी राज्य लागेको छ त्यसो गरेर राज्य प्रतिशोध हो कि भनेर त्यो भान चाहिँ हामीले पनि महसुस गरेका छौँ। रविभन्दा पहिला अहिलेको आइजिपीले कारवाही गर्नुपर्ने हो। यो आइजिपीले रवि गृहमन्त्री हुँदाखेरि कुनै प्रमाण भेटिएन भन्ने, निर्दोष हुन् भन्ने, रवि तपाईँको जब उनी गृहमन्त्रीबाट बर्खास्त भइसकेपछि रवि विरुद्ध यत्रा कानुन यत्रा प्रमाणहरू छन् भन्ने उनलाई समात्ने होइन। कतिसम्म लाज र घिन पचेका राज्य सत्ताले दुरुपयोग गर्दैमा तपाईँ दुरुपयोग भइदिने, त्यत्रो सिङ्गो सङ्गठन कुनै नेताको भन्दैमा प्रधानमन्त्रीले आदेश दिँदैमा तपाईँ प्रेस विज्ञप्ति निकाल्न सक्नुहुन्छ, तपाईँ बोल्न सक्नुहुन्छ। तपाईँ लोकतान्त्रिक मुलुकमा हो, तपाईँको पनि लोकतन्त्र छ, तपाईँको सङ्गठनको मर्यादा छ। म यो मर्यादा बाहिर जान सक्दैन भने प्रहरी प्रशासनको प्रमुखले भन्न सक्दैन प्रधानमन्त्रीलाई। तिनले जे भने त्यो मान्नुपर्छ, तिनले त्यो मान्छेलाई समा भने समाउनुपर्छ, तिमी मेरो गल्ती लुका भने लुकाउनुपर्छ। यस्ता व्यक्तिहरू, यस्ता संस्थाका प्रमुखहरूले आज यो संस्थाहरूलाई बदनाम गरे। गगन भनेको त्यो निरीह र कमजोर व्यक्ति, कमजोर व्यक्तिले गर्न के सक्छ? उसले लुकेर वार गर्छ नि। म चक्कु बोकेर चक्कुको प्रहारले म तपाईँलाई हान्छु कि बन्दुक पछाडिबाट बन्दुकको प्रहारले हान्छु। स्वतन्त्र पार्टीका साथीहरूलाई म एउटा विनम्र आग्रह के गर्न चाहन्छु भने न्यायिक प्रक्रियामा तपाईँहरू साथ दिनुहोस् र अहिले जति भ्रष्टाचार मुद्दा लागेका जति छन् यी अहिलेका भ्रष्ट नेताहरूका विरुद्धमा मोर्चा खोल्नुहोस्, तपाईँ हाम्रो सहकार्य हुन सक्छ। गोरुलाई भोट दिएर गोरु ब्याएन भन्ने, चोरलाई भोट दिएर यो चोर्यो भन्ने, उनीहरू आफ्नो इमान्दारीका साथमा उनीहरू काम गरिरहेछन्। चोर्न गएका हुन् चोरिरहेछन्, होइन, जुध्न गएका हुन् जुधिरहेछन्।
नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हाम्रो साथमा नेसन फर्स्ट अभियानका सहसंयोजक एसपी शाह हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक घटनाक्रममा रहेर विशेष चर्चा गर्न गइरहेका छौँ। एसपी सर, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब तपाईँहरूले जुन अमेरिकामा डोनाल्ड ट्रम्पले राष्ट्रियता जसरी उथलपुथल हुने गरी जसरी जित्नुभयो नि, राष्ट्रियता नै देशको मूल मुद्दा बनाएर जित्नुभयो नि, त्यसै गरी तपाईँले नेपालमा नेसन फर्स्ट अभियान सञ्चालन गरिराख्नु भएको छ। तर नेपालमा तपाईँको राष्ट्रियता, राष्ट्रवाद जनताले पत्याएन होइन?
होइन, जनताले नपत्याउने भन्ने कुरो भएन। संसारमा नै यो देखिएको छ, जहाँ हरेक कुराहरू बिग्रेको हुन्छ नि त्यहाँ सपार्ने भनेको राष्ट्रवादले हो। अमेरिकाको हालत हेर्ने हो भने अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रवादको नाराले जिते, किनभने त्यहाँको जनताहरू सचेत छन्, त्यहाँको जनताहरू शिक्षित छन्। राष्ट्रवादले नै देशको र मुलुकको र नागरिकको रक्षा गर्न सक्छ भन्ने ती नागरिकले बुझेका छन् कि
त्यसो भए नेपालका जनता शिक्षित छैन त्यसो भए?
आज हाम्रो देशको जनताको स्थिति हेर्ने हो भने यहाँ विभिन्न राजनीतिक पार्टीका झोले भए, आज राष्ट्रप्रति चिन्तित भएको भए मेरो देशको कालापानीमा अन्तर्राष्ट्रिय डोजर चल्दाखेरि के नेपाली जनतालाई दुख्नु नपर्ने हो? के नेपाली जनतालाई त्यो पीडा हुँदैन? मेरो देशको नागरिक आज दिनदिनै दसौँ हजार युवाहरू विदेशमा बेचिनु परेको छ, कि नेपाली जनतालाई त्यो दुख्नु पर्ने होइन? हाम्रा देशका नेताहरू भ्रष्टाचार गरेर आज यो देशको शासन सत्ता चलाइरहेका छन्। हाम्रो देशका नेताहरू यति भ्रष्ट भएका छन् कि यिनीहरूका विरुद्धमा खनिनु पर्ने होइन? त्यही भएर यो देशको नागरिकहरू सचेत छैनन्, शिक्षित भएर मात्र हुँदैन।
होइन, तपाईँ राष्ट्रवादी नेता को हो त भनिदिनुहोस् न। केपी ओली त आफू राष्ट्रवादी भनेर अहिले सत्तामा हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ भने।
हेर्नुहोस्, राष्ट्रवादी नेता हुनु पर्दैन, राष्ट्रवादी जनता हुनुपर्छ। म जनतालाई भन्छु, यो देशमा राष्ट्रवादी नेताको आवश्यकता म देख्दैन। राष्ट्रवादी जनता भइदियो तिम्रो देश अवश्य बन्छ। मेरो देशको नागरिक मात्र देशलाई आफ्नो आत्मसाथ राखेर मेरो देश सम्झिदिऊ, मेरो देशको झन्डा सम्झिदिऊ, मेरो देशको पीडा सम्झिदिऊ, यो देश आफै बन्छ। यी देशका नेताहरू नसुध्रेर भए त यिनीहरू नसुध्रिने हो, सुध्रिनै पर्छ। पहिला नागरिक सुध्रिनु पर्यो। तपाईँको गोरुलाई भोट दिएर गोरु ब्याएन भन्ने, चोरलाई भोट दिएर यो चोर्यो भन्ने, हामी त जिताउन त उनीहरूलाई जिताएका छौँ होइन, उनीहरू सत्तामा छन् भने उनीहरू आफ्नो इमान्दारीका साथमा उनीहरू काम गरिरहेछन्। चोर्न गएका हुन् चोरिरहेछन्, होइन, जुध्न गएका हुन् जुधिरहेछन्।
जनताको मुद्दा सम्बोधन गर्न गए होइन नि नेपाल।
अनि प्रधानमन्त्री केपी शर्मा ओली त नेपालको एकमात्र राष्ट्रवादी नेता होइन र भने।
ए बाबा, राष्ट्रवादी नेताको त हालत त देखियो त, यत्रा ओम्नी काण्डदेखि लिएर विभिन्न काण्डै काण्ड, राष्ट्रवादी नेता भएको भए 32 अरबको कुरा आएको छ। राष्ट्रवादी नेता भएको भए पहिलो राजीनामा दिएर छानबिनको दायरामा म प्रति एउटा प्रश्न उठ्यो, साँच्चीकै नेपाली जनताको म राष्ट्रवादी नेता हो, मेरो छानबिन पहिला होस्, मबाट सुरुवात होस् भनेर केपी शर्मा ओलीले पहिलो आफ्नो उदाहरण प्रस्तुत गर्नुपर्ने हो भन्ने उनका विरुद्धमा जसले प्रमाण ल्याए त्यो व्यक्तिलाई थुनेर उनको आवाज दबाएर जुन शासन सत्ता चलाउने जुन एउटा दम्ब छ, जुन एउटा अहङ्कार छ, त्यो अहङ्कारी व्यक्ति राष्ट्रवादी हुन सक्दैन। राष्ट्रवाद हो भने त खै त हाम्रो विदेशीहरू हाम्रो भूमि मिच्दै गर्नुपर्दा एउटा प्रेस विज्ञप्ति निकाल्ने ताकत छ त ती प्रधानमन्त्रीमा? म त देख्दैनँ, मैले त कुनै सुनिनँ आजसम्म यत्रो होइन। अन्तर्राष्ट्रिय हस्तक्षेप हुँदाखेरि आइएनजिओ एनजिओहरू यो देशमा के अरे रोमान्टिक गर्दाखेरि यिनीहरू देश लुटिराख्दाखेरि त कुनै सरकारले त्यस्तो त कदम चालेको छैन। भ्रष्टाचारीहरूले भ्रष्टाचार गर्दाखेरि सरकारले त्यस्तो समाएको देखेको छैन। राजनीतिक प्रतिशोध एनिवे जे पनि यिनीहरू राजनीतिक खिचडी मात्र पकाइरहेछन् र त्यो खिचडी आफै खाएका छन्। जनता टुलु टुलु हेरेर बसेका छन्। जनताका मुद्दा कहिले सम्बोधन गर्न यिनीहरू गर्नेका छैनन्।
होइन, केपी तपाईँले भन्नुहुन्छ जनताका मुद्दाहरू एउटा पनि सम्बोधन भएन तपाईँले भनिराख्नु भएको छ। यो दुई तिहाईको सरकार, स्वयं प्रधानमन्त्रीले के भन्नुहुन्छ भने हामी दुई तिहाईको सरकार भ्रष्टाचार, व्यथिति र देशमा अराजकता बढ्यो, त्यसलाई कन्ट्रोल गर्नलाई, त्यसलाई हटाउनलाई हामी बनेका हौँ भनेर खुल्लम खुल्ला भनिराख्नु भएको छ।
केपी शर्मा ओलीलाई म एउटा सुझाव के दिन्छु भने उनी साँच्चीकै जनता र देशको लागि काम गर्ने हो भने मैले केपी शर्मा ओलीज्यूलाई म एक महिनादेखि निरन्तर फलोअप गरिरहेको छु। उनलाई मैले भनिरहेको छु, तपाईँहरू संविधान संशोधन गर्ने तयारीमा हो, संविधान संशोधन गर्ने हो भने जनताको लागि संशोधन गरौँ। भ्रष्टाचार, नीतिगत भ्रष्टाचार गर्ने मान्छेहरूलाई मृत्युदण्डको सजाय ल्याउने संविधान संशोधन गरौँ। यो देशमा प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख हुने व्यवस्थाको लागि संशोधन गरौँ। यो देशबाट विदेशीका बेचिएका हाम्रा युवाहरूलाई देशमा फर्काउने उद्योग कल कारखाना उद्योग धन्दाहरू खोल्नको लागि संशोधन गरौँ। यो देशमा हाम्रा चेलीहरू विदेशमा बलात्कृत हुनु परेको छ, विदेशिनु परेका छ, तिनीहरू देशमा स्वरोजगार हुने देशको लागि संविधान संशोधन गरौँ भनेर उनलाई प्रस्ताव गर्दाखेरि उनको स्वकीय सचिवले अहिले उहाँको समय छैन, अहिले उहाँ यहाँ फलाना ठाउँमा हुनुहुन्छ त ढिस्काना ठाउँमा हुनुहुन्छ, यति बिजी केमा छन् भने कमिसन मिलाउन, बिजी केमा छन् भने कमिसन लिन, बिजी केमा छन् भने कसरी आफ्नो यो व्यवस्था टिकाउन, यति मात्र हो। ती व्यस्तता जनताले खोजेका छैनन्। यो सरकारले मेरो लागि के गरिदियो, मेरो बालबच्चाको लागि, मेरो बाउआमाको लागि, मेरो जीवनको लागि के गर्छ भने त्यो महत्त्वपूर्ण कुरा हो। सरकार कसको, सेना के अरे मन्त्री कसको भने त्यो जनताले खोजेका छैनन्।
अनि तपाईँले भनेको कुरा त ठ्याक्कै प्रचण्डले भनेको कुरा जस्तै मिल्यो नि त।
होइन, प्रचण्डजी पनि सत्तामा हुँदा मात्र त्यो सत्ता बाहिर गएको त्यो रोइलो त्यो जनताले पत्याउनेवाला छैनन् है फेरि।
अनि प्रचण्डले त भन्नुहुन्थ्यो हामी भ्रष्टाचारका फाइल धमाधम खोल्न थाल्यौँ, यिनीहरू राताराती मिले भन्नुभयो।
होइन होइन, एउटा हेर्नुहोस्, यो देशमा कस्तो छ भने यी राजनीतिक पार्टीहरू नामका मात्र म फरक देख्छु। यिनीहरूको उद्देश्य एउटै हो, सत्तामा पुग्ने, सत्तामा मात्र पुग्ने, सत्तामा पुगेर सत्ता सञ्चालक बन्ने, सत्ताबाट राजकीय आनन्द लिने, राजकीय आनन्दमा लिप्त हुने, होइन, त्यति मात्र हो। यिनीहरूले जनताको पक्षमा काम गर्ने अहिलेसम्म कुनै पनि राजनीतिक पार्टीहरू इमान्दार भएनन्। आज मेरो देश नबन्नुको कारण के हो भने मेरो देशको राजनीतिक पार्टीहरू आफूले घोषणा गरेको मेनिफेस्टो यदि राम्ररी कार्यान्वयन गरिदिएको भएको भए आज यो मुलुक कायापलट हुने थियो। उनीहरूको मेनिफेस्टो पढ्नुहोस् त, सबैको हेर्दाखेरि वाउ कति राम्रा, कति ओहो यो त साँच्चीकै 5 वर्षमा कायापलट हुनेछ भनेर मान्छेहरू त्यस्तो मेनिफेस्टो बनाएर जनतामा मत माग्न जान्छन्, चुनावमा जान्छन्। तर चुनावपछि फर्केर आउँदाखेरि ती सब कुरा बिर्सिन्छन्, फेरि 5 वर्षपछि त्यही मुद्दा रहन्छ भन्ने यो अहिले हेर्नुहोस्, यो प्रचण्डजी होस् या केपी शर्मा ओलीजी होस् या शेरबहादुर देउवा हुन्, यी सबै पुराना जति पनि राजनीतिक पार्टीका दलका नेता छन्, पुराना पार्टी छ, यी राजनीतिक पार्टीहरूको दूरदर्शिता छैन।
अब तपाईँ भन्नु हो,
यी अदूरदर्शी राजनीतिक पार्टीका नेता हुन्, पार्टी हुन्, यी देश लुट्नका लागि आएका हुन्। यिनीहरूको विकल्पमा नयाँ जेनेरेसन अब हस्तक्षेप गर्नुपर्छ। हेर्नुहोस्, राम्रा मान्छे
अब नयाँ जेनेरेसन कसरी हस्तक्षेप गर्नुहुन्छ भने एउटा रवि उदाएको थियो जेलमा हाल्यो त देख्नु भएन। अनि
रविजीको विषय अहिले विचाराधीन छ उनको।
तपाईँ रविको विषयमा के हो भन्नुहोस् त? पछिल्लो समय राजनीतिक प्रतिशोधको कुरा आइरहेछ, आज मात्रै जिल्ला अदालतमा बहसको कुरा चलिरहेको छ, अब के हो त वास्तविकता भने
यस्तो छ, रविजीको विषय अहिले विचाराधीन त्यो अदालतमा भएको हुनाले अहिले त्यो विषयमा हामी टीका टिप्पणी गर्नुभन्दा म एउटा कुरा के भन्न चाहन्छु भने रविजीको जुन अहिले मुद्दा छ त्यो मुद्दामा अदालतले छानबिन गरिरहेको छ, तर जुन तरिकाले रविमाथि छानबिन गर्ने पुरा राज्यको संयन्त्र लागेको छ त्यसै गरी अहिलेसम्म भ्रष्टाचार गरेका ती भ्रष्ट नेताहरूको फाइल खोल्न यतिको तदारुकता देखाएको भए आज साँच्चीकै यो देशमा न्याय छ भने बुझिन्थ्यो।
के हो तपाईँ यथार्थ के हो त?
रविलाई जसरी राज्य लागेको छ त्यसो गरेर राज्य प्रतिशोध हो कि भनेर त्यो भान चाहिँ हामीले पनि महसुस गरेका छौँ। तर रवि गलत हुन् भने त्यो छानबिनको प्रक्रिया हो, त्यो छानबिनबाट त्यो कुरा आउँछ, रवि कारवाही हुनुपर्छ। तर रवि सही छन् भने उनी जसरी भए नि थुना मुक्त हुनुपर्छ। र अर्को कुरो रविलाई जुन अहिले देखिएको छ, रविको पार्टीले पनि, म रविका स्वतन्त्र पार्टीका साथीहरूलाई म एउटा विनम्र आग्रह के गर्न चाहन्छु भने तपाईँहरू पहिलो रविलाई बचाउनुभन्दा न्यायिक प्रक्रियामा तपाईँहरू साथ दिनुहोस् र अहिले जति भ्रष्टाचार मुद्दा लागेका जति छन् यी अहिलेका भ्रष्ट नेताहरूका विरुद्धमा मोर्चा खोल्नुहोस्, तपाईँ हाम्रो सहकार्य हुन सक्छ, साँच्चीकै है सहकार्य हुन सक्छ।
अब जुट्नु छ नि, सहकारी हुन सक्छ, सरकार सहकारी होइन।
र यी भ्रष्टहरूलाई साँच्चीकै यो देशबाट लखेट्ने नै हो भने राम्रा व्यक्तिहरू राजनीतिमा अब प्रवेश गर्नुपर्छ। म देशैभरिको जनतालाई, राम्रा व्यक्तिहरू, स्वच्छ इमान्दार व्यक्तिहरूलाई आह्वान के गर्न चाहन्छु भने आउनुहोस्, राम्रा व्यक्ति राजनीतिमा प्रवेश नगर्नु भनेको भ्रष्टहरूको शासन सत्ता स्वीकार्नु हो। तपाईँ भ्रष्टको शासन सत्ता स्वीकार्नुहुन्न भने तपाईँ प्रवेश गर्नुहोस्, तपाईँ आउनुहोस्। त्यस कारणले गर्दा अहिले रविको पार्टीले अहिले यी जति भ्रष्टहरूको लिस्ट छ त्यसको विरुद्धमा मोर्चा खोल्नुहोस्। रविको पार्टी लगायत एउटा साँच्चीकै एउटा देशभक्त एउटा मोर्चा गठन गरौँ र त्यो मोर्चाको लडाइँ हामी संयुक्त रूपमा लडौँ, जसरी पहिला देश लड्दैछ। पहिला देश आज कुनै पनि भ्रष्ट दलाल र माफियाहरूसँग हामी कहिले पनि एकता गर्दैनौँ, उनीहरूसँग सहकार्य हुँदैन। राष्ट्रवादी र इमान्दार व्यक्तिहरू समूहहरूसँग हामी एकता गरेर यो साँच्चीकै सडक सङ्घर्षमा हामी निस्किने आफ्नो तयारी गरेका
जुटुमा छ नि। मैले एउटा कुरा त्यो तपाईँसँग यो रविको विषय जोड्नुको कारण के हो भने पछिल्लो समय संसदमा प्रतिपक्षी युवा नेता गगन थापाले देखाइदिउँ देखाइदिउँ तपाईँले माग फारम गरेको लिएको देखाइदिउँ भन्नुभयो। अन्तिममा प्रहरीको हिजो प्रतिवेदन निस्कियो, त्यो सिग्नेचर झुटो, त्यो सिग्नेचर प्रमाणित हुन सकेन, रविको होइन भनेर ख्यास पारिदियो। अब यो के भइरहेछ भने यो त मान्छे आरोपका लागि आरोप मात्रै लगाउने रहेछ नि त।
छौँ। यस्तो छ कि तपाईँ पहिला भन्ने हो भने रविभन्दा पहिला अहिलेको आइजिपीले कारवाही गर्नुपर्ने हो। यो आइजिपीले रवि गृहमन्त्री हुँदाखेरि कुनै प्रमाण भेटिएन भन्ने, रवि निर्दोष हुन् भन्ने, रवि तपाईँको जब उनी गृहमन्त्रीबाट बर्खास्त भइसकेपछि रवि विरुद्ध यत्रा कानुन यत्रा प्रमाणहरू छन् भन्ने उनलाई समात्ने होइन। कतिसम्म लाज र घिन पचेका हाम्रो देशको प्रहरी सङ्गठन, साँच्चीकै ती प्रहरी सङ्गठनप्रति म सहानुभूति एउटा व्यक्त गर्न के चाहन्छु भने इमान्दार प्रहरी सङ्गठनमा पनि मान्छे छन् है। तिनको छविमाथि धमिलो नलाउ, त्यो कालो नछ्याप। म केही प्रहरी प्रशासनलाई म आग्रह गर्न चाहन्छु भने त्यहाँ इमान्दार प्रहरी प्रशासनहरू पनि छन्। तिमी भ्रष्ट भए, यो देशको उच्च पदस्थमा बसेका कर्मचारी भ्रष्ट भए भने ती सम्पूर्ण सङ्गठनमाथि प्रश्न उठ्छ। त्यस कारणले गर्दा त्यो एउटा मर्यादित एउटा इमान्दार संस्था हो, देशको शान्ति सुरक्षा सुव्यवस्था राख्ने एउटा संस्था हो। त्यो संस्थालाई राजनीतिक प्रभावबाट मुक्त राख, त्यो कुनै पनि पूर्वाग्रह नराखिकन त्यो राजनीतिक प्रभावबाट मुक्त राख, त्यो सङ्गठनलाई स्वच्छ राख। चाहे त्यो प्रधानमन्त्री होस्, चाहे बहालबाट प्रधानमन्त्री होस्, चाहे तपाईँको निवर्तमान प्रधानमन्त्री होस्, सबैले समान व्यवहार गरेर कानुनी राज्यको प्रत्याभूति गर्ने गरी त्यो संयन्त्रहरूले काम गरोस् भन्ने म विनम्र आग्रह गर्छु। कसैमाथि कुनै राज्य सत्ताले दुरुपयोग गर्दैमा तपाईँ दुरुपयोग भइदिने, त्यत्रो सिङ्गो सङ्गठन कुनै नेताको भन्दैमा प्रधानमन्त्रीले आदेश दिँदैमा तपाईँ प्रेस विज्ञप्ति निकाल्न सक्नुहुन्छ, तपाईँ बोल्न सक्नुहुन्छ। तपाईँ लोकतान्त्रिक मुलुकमा हो, तपाईँको पनि लोकतन्त्र छ, तपाईँको सङ्गठनको मर्यादा छ। म यो मर्यादा बाहिर जान सक्दैन भने प्रहरी प्रशासनको प्रमुखले भन्न सक्दैन प्रधानमन्त्रीलाई। तिनले जे भने त्यो मान्नुपर्छ, तिनले त्यो मान्छेलाई समा भने समाउनुपर्छ, तिमी मेरो गल्ती लुका भने लुकाउनुपर्छ। यस्ता व्यक्तिहरू, यस्ता संस्थाका प्रमुखहरूले आज यो संस्थाहरूलाई बदनाम गरे। म त्यहाँ इमान्दार प्रहरी प्रशासनहरूलाई म के विनम्र आग्रह गर्छु भने तपाईँहरू साँच्चीकै आफू इमान्दार हो भने इमान्दारिता प्रस्तुत गर्नुहोस्, सही छानबिन गर्नुहोस्, गलत व्यक्ति नउम्कियोस् र सही व्यक्ति दोषी करार नगरून्। तपाईँको एउटा साँच्चै कानुनी व्यवस्थाको मर्यादा हुने गरी, कानुनी व्यवस्थाको अनुभूति हुने गरी तपाईँहरू काम गर्नुहोस्। तपाईँले शुभकामना छ। र तपाईँहरू गलत गरेको खण्डमा आज उन्मुक्ति पाउला त्यो प्रहरी प्रमुखहरू, तर भोलिको दिनमा उन्मुक्ति पाउँदैनन्, तिनलाई खोजेर कारवाही गरिन्छ।
गगन थापाको विषय के छ तपाईँको? गगन थापाको विषयमा
अब गगनको विषय जहाँसम्म हेर्दाखेरि है, गगन प्रमाणै प्रमाण पहिला भन्थे। अब मैले यो अघि नै भनिसकेँ, रविको विषयमा त्यो अदालती प्रोसेसमा गइसकेको कारणले गर्दा त्यहाँ कानुनहरूका केही पाटाहरू छन्, त्यहाँ प्रमाणका केही गोपनीयताहरू हुन्छन्, त्यो प्रमाणहरू पुगेको छ कि छैन अब त्यो उहाँको न्यायाधीश र उहाँको वकिलहरूलाई थाहा छ। त्यो विषयलाई मलाई थाहा नभएको हुनाले म त्यो विषयमा जान चाहन्न।
अनि कतिपयले अहिले भन्छन् गगनले संसदमै झुक्क्याए,
तर गगन भनेको गगनजीले हेर्ने हो भने त्यो निरीह र कमजोर व्यक्ति गर्न के सक्छ? कमजोर व्यक्तिले गर्न के सक्छ? उसले लुकेर वार गर्छ नि, होइन भने? म तपाईँभन्दा कमजोर छु भने म तपाईँको के चक्कु बोकेर हिँड्छु? तपाईँले फाइट हाने भने म त ढल्न सक्छु नि त। म कमजोर छु भने त म चक्कु बोकेर चक्कुको प्रहारले म तपाईँलाई हान्छु कि बन्दुक पछाडिबाट बन्दुकको प्रहारले हान्छु भने ती कमजोर भइसकेका छन्।
त्यो पनि पछाडिबाट है।
नेपाली काङ्ग्रेसमा हेर्ने हो भने शेरबहादुर देउवाको अगाडि गगन थापाको कुनै हैसियत छैन। तिनले अब त्यही हो, उनको चाकडी गर्नुभन्दा त्यो महामन्त्री पदबाट राजीनामा दिए हुन्छ, मेरो सल्लाह छ गगनजीलाई, होइन? साँच्चीकै त्यस्तो गरेर महामन्त्री पदमा बस्ने कुनै औचित्य छैन।
अब सुन्नु छ नि, पछिल्लो समय एमाले भित्र पनि तपाईँलाई थाहा छ भीम रावल जस्ता व्यक्तिहरूलाई त्यहाँबाट साधारण सदस्यबाट पनि निकालेर बाहिर पठाइसक्यो। उहाँसँग तपाईँको सहकार्य हुने चर्चा चलिरहेको छ, के हो तपाईँहरूको सहकार्य युवाहरूको?
होइन, भीम रावलजीसँग हामी बसेका थियौँ। भीम रावलजी जे भए नि उहाँ राजनीतिक रूपमा प्रखर एउटा वक्ता हुन्, प्रखर एउटा लिडर हुन् र देशको लागि केही गर्नुपर्छ। उहाँभित्र पनि एउटा देश बनाउने हुटहुटी मैले पाएँ र यस्ता व्यक्तिहरू हर्क साम्पाङ जस्ता, बालेनजी जस्तो, गोपीजी जस्तो, भीमजी जस्तो, अब हामी लगायत होइन समूहहरू हामी संवादमा छौँ र साँच्चीकै एकचोटि यो देश र जनताको लागि राम्रा व्यक्तिहरू राजनीतिक हस्तक्षेप गरौँ भनेर हाम्रो कुराकानी भएको छ र सहकार्य हुन सक्छ, किनभने उहाँहरू पनि हाम्रो एजेन्डामा आउनु पर्यो।
के छ सहकार्यको चर्चा के छ?
हाम्रो एजेन्डा भने यो देशको एजेन्डामा आउनु पर्यो। देशको हितको एजेन्डा के हो, देशको कल्याण कहाँ हुन्छ, मेरो नागरिकको सुरक्षा कहाँ हुन्छ, मेरो नागरिकको जीवनस्तर कसरी उकास्न सकिन्छ, यो देशबाट भ्रष्टाचार कसरी अन्त गर्न सकिन्छ, अन्तर्राष्ट्रिय हस्तक्षेपहरू कसरी रोक्न सकिन्छ भन्ने विषयमा देशको राष्ट्रहितको पक्षमा जुन जुन समूहहरू आयो भने उहाँहरूसँग हाम्रो सहकार्य हुन्छ। हामी त छलफल
त्यसो भए अब जनताले पत्याए हुन्छ कि देशमा ठुलो वैकल्पिक राजनीति ध्रुवीकरण हुन्छ, ध्रुवीकरण हुन्छ।
आउनेवाला छ। हेर्नुहोस्, जहाँ धेरै फोहोर हुन्छ त्यहाँ कमलको फुल खिल्ने हो, यो कुरा बुझ्नुहोस् है। फेरि यो देश यति गन्हाएको छ, यो देशको न्यायालयको कुरा गर्ने हो भने शौचालयभन्दा पनि बेसी दुर्गन्धित छ। यो देशको प्रहरी प्रशासनको कुरा गर्ने हो भने एउटा कुडा कचरा उठाउने त्यो फोहोरको गाडीभन्दा पनि बेसी कुडा कचरा अपराधीहरूलाई बोकेर हिँडेको छ एउटा प्रहरी सङ्गठनहरू। सब थाहा छ नि प्रहरी सङ्गठनलाई, कहाँ अपराधी छन्, कहाँ चोर छन्, को भ्रष्ट छन्, सब थाहा छ। तर त्यो कन्टेनरमा बोकेर सबलाई बाध्य भएर हिँड्न बाध्य छन् तिनीहरू है। त्यस कारणले गर्दा यो देशको सेना पनि अब साँच्चीकै देशको लागि बोल्नुपर्छ, देशमा हस्तक्षेपै गर्नुपर्छ। म त भन्छु
होइन, अहिले जनताले त भन्छन् तपाईँहरू मिल्नै सक्नुहुन्न रे, जो पुराना दलका ठुल्ठुला नेताहरू काङ्ग्रेस र एमाले मिल्न सक्छन् तर स्वतन्त्रहरू मिल्न सक्दैनन् भन्छन् हो।
एउटा गाह्रो चाहिँ छ है। फेरि मैले देखेको कुरा के छ भने हेर्नुहोस्, मिल्न त किन नसक्नु, समाजमा के हुन्छ भने तपाईँको 20,000 पपुलेसन भएको एउटा समाजमा 5जना बदमास हुन्छ कि, तर ती 5जना कस्तो हुन्छ, सङ्गठित हुन्छ। 5जना, किनभने थाहा छ हामी 5जना मात्र छौँ है, फेरि 20,000को सङ्ख्यामा छन्, तर ऊ सङ्गठित हुन्छन्, उनीहरू आफू जोगिने छ, उसलाई समात्यो भने उसले बचाउँछ, उसले समात्यो भने उसले बचाउँछ, सङ्गठित छन्। तर जब साँच्चीकै ती 20,000 जनताहरू आफ्ना आँखा खोले भने ती 5जना मान्छे त्यो समाजमा बस्न सक्दैनन्। त्यस कारणले गर्दा अब राम्रा व्यक्तिहरू सङ्गठित हुनु पर्यो। देश बनाउनको लागि त्यो देश बनाउने भिजन भएका व्यक्तिहरू, इमान्दार व्यक्तिहरू सङ्गठित हुनु पर्यो र ती 5जनालाई मुठीभित्र कैद गर्नु पर्यो र तिनीहरूलाई कारागारमा हाल्न सक्ने संयन्त्र तयार गर्नु पर्यो। राम्रा व्यक्ति र स्वतन्त्र व्यक्तिहरू, जति यो देशमा राम्रा व्यक्ति, राम्रा छवि भएका उदाएका साथीहरू हाम्रा हुनुहुन्छन्, उहाँहरूलाई सबैलाई म विनम्र आग्रह के गर्छु भने हेर्नुहोस्, तपाईँ केही गर्नु पर्दैन, देशलाई सम्झेपछि तपाईँ मिल्न बाध्य हुनुहुन्छ। देशको जनतालाई सम्झिनुहोस्, यो देशको अवस्थालाई सम्झिनुहोस्। तपाईँको कुनै स्वार्थ, सबै स्वार्थ त्यागेर एक ठाउँमा आउन अहिलेको आवश्यकता हो। अबको पुस्तालाई यो ठुलो अवसर छ, चुनौती छ। यसलाई पार गर्न सक्यो भने हाम्रा आउने सयौँ पुस्तासम्म यो देशमा साँच्चीकै राम्रो जीवन बिताउन सक्छन्। हाम्रा नानी बाबुहरूले हामीलाई धन्यवाद दिन्छन्। हाम्रो पुस्ताको इतिहास बन्नेछ, हामीलाई सम्झिनेछन् कि मेरो पुस्ता कम्तीमा यो देश बचाइदियो, हाम्रो पुस्ताले यो देशलाई एउटा समृद्धि बाटोमा लगिदियो, मेरो पुस्ताले यो देशको नागरिकलाई एउटा राम्रो जीवन दियो भने त्यो सधैँ सम्झिने वातावरण बन्छ। त्यस कारणले गर्दा हामीले त्यो सोचेर, देश सम्झेर, जनता सम्झेर अब चाहिँ सहकार्य गर्नुपर्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद एसपी सर।
धन्यवाद, नमस्कार।